नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी चितवनमा छौँ, चितवनको पनि सौरामा छौँ र यहाँ एकजना कलाकार मेरो साथमा हुनुहुन्छ, किरण गौतम। उहाँ स्थानीय हुनुहुन्छ र उहाँले अब चाँडै नै नयाँ चलचित्रमा काम गर्दै हुनुहुन्छ। त्यसो त किरण गौतमले धेरै नाटकमा पनि काम गर्नुभयो, स्टेज प्रोग्राममा पनि सहभागिता जनाउँदै आउनुभएको छ। त्यसो त सर्ट मुभीमा पनि उहाँले काम गर्दै आउनुभएको छ। अब चाँडै नै एउटा नयाँ चलचित्रमा देखिँदै हुनुहुन्छ। किरण गौतमसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ किरण गौतम। यतिखेर म उहाँलाई सिधै स्वागत गर्छु। किरणजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद।
चितवन हुनुहुन्छ यतिखेर है।
हजुर,
सौरामा तपाईँसँग हाम्रो भेट भएको छ। सौरा के को लागि आउनुभयो?
एउटा मुभीको लागि लोकेसन चुज गर्न आएको।
ल, मुभीको लागि है।
हजुर,
कुन मुभी भन्न मिल्छ?
मुभी अहिले सेपरेट राखौँ, नाम नभन्ने।
नाम नभन्ने। तपाईँले भनौँ न स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ होइन, अब डान्स पनि गर्नुहुन्छ, सर्ट मुभीमा पनि काम गर्नुभएको छ। अब तपाईँ ठुलो चलचित्रमा चाहिँ काम गर्दै हुनुहुन्छ। तपाईँलाई सानैदेखि यो रहर हो कि काम गर्ने, अब पछि काम गरौँ न त भनेर चाहिँ गर्नुभयो, या पछि सानैदेखि म एउटा राम्रो कलाकार बन्छु भनेर चाहिँ तपाईँ यो क्षेत्रमा आउनुभयो?
मेरो सानैदेखि उद्देश्य हो एउटा फिल्ममा चाहिँ राम्रो स्टार, एउटा नायकको रूपमा भनौँ, एउटा कुनै स्ट्रगल गरेर मेरो सोच थियो होइन सानैदेखि। अहिले एउटा मेरो सानो सानो मुभीहरू नि, सर्ट मुभीहरू नि भइरहेछ, एउटा म्युजिक भिडियो नि लन्च भएको छ होइन, खेलिरहेको छु, लन्च हुन बाँकी छ।
सर्ट मुभी।
अब अहिले ठुलो पर्दामा देखिने लागेको छु। अब आफूलाई त कस्तो लाग्छ भने ठुलो पर्दामा देखिँदा सानो सर्ट मुभीहरू गरेकोमा र ठुलो पर्दामा देखिनुमा अलिकति नर्भस त आफूलाई एकदम हुन्छ होइन, तर ठुलो मुभीमा गर्दाखेरि आफूलाई एकदम खुसी लाग्छ, त्यही कारण।
ठिक छ। अब ठुलो सिनेमामा काम गर्दै हुनुहुन्छ, हाम्रो तर्फबाट फिल्म पार्टी टिभीको तर्फबाट धेरै धेरै शुभकामना छ है। अब तपाईँले के लाग्छ, तपाईँ एउटा कलाकारमा हुनुपर्ने गुण तपाईँमा छ कि छैन? भनौँ न आफूमा कलाकार बन्न सक्ने क्षमता छ कि छैन, जस्तो के लाग्छ तपाईँलाई?
कलाकार बन्ने क्षमता भनेर आफूलाई सानैदेखि भनौँ लागिरहेको थियो होइन, त्यही पनि म एकदम फिट छु भन्ने आफू फिल्म खेलेपछि दर्शकहरूले हेरिदिने हुन् होइन, अनुभव गर्ने हुन्, कस्तो खेलेको छ, कस्तो उ गरेको छ, राम्रो गरेलाई राम्रो भनिदिनुहोस्, नराम्रो गरेलाई नराम्रो छ भनेर कमेन्ट गरिदिनु भने त्यसलाई नराम्रो भएको उसलाई चाहिँ सुधार्दै जाने मौका चाहिँ मिलोस् होइन। त्यो चाहिँ हो, म पर्फेक्ट छु, म यो मुभीमा लागि म पर्फेक्ट छु भनेर कोही पनि आउँदैन। आफू स्ट्रगल गरेर त्यहाँ जाँदै आयो भने एउटा मुभी छ, त्यो मुभीको कथावस्तु मैले पढेँ, स्टोरी पढेँ, तर त्यो मुभीमा चाहिँ मलाई सुट गर्ने रहेछ भनेर म चाहिँ यो मुभी गर्दैछु अहिले।
पक्कै पनि एकछिन अगाडि हाम्रो डाइरेक्टर साहब केडीजीसँग पनि मेरो कुराकानी भएको थियो होइन।
हजुर
अहिले फोनमा व्यस्त हुनुहुन्छ, हामी एकछिनपछि उहाँलाई फ्रेममा पनि ल्याउँला होइन। अब थोरै तपाईँसँग म कुराकानी गर्न चाहन्छु है। तपाईँ एउटा बिजनेसम्यान पनि हुनुहुन्छ।
हजुर,
अब बिजनेसम्यान अनि कलाकारितालाई तपाईँले सँगै अगाडि बढाउनुहुन्छ, या अब बिजनेसलाई छोडेर म कलाकारिता मात्र लाग्छु अथवा कलाकारितालाई छोडेर म बिजनेस मात्र गर्छु भन्ने त्यस्तो के छ कि दुइटैले सँगै अगाडि लैजानुहुन्छ?
दुइटैलाई सँगै लिएर जाने मेरो सोच छ। बिजनेसलाई एक साइडमा राखेर मुभीलाई पनि एक साइडमा राखेर लिएर जाने सोच बनाएर म अघि बढाएर छु।
एकछिन म हाम्रो केडीजीलाई हेलो यता आउनु त, तपाईँलाई फ्रेममा पारौँ है। के छ हालखबर?
ठिक छ सागरजी।
तपाईँ फोनमा व्यस्त, हामी हिरोसँग गफ गर्न व्यस्त है। अनि हिरो चुज गर्नुभएको छ नयाँ चलचित्रको लागि है, के छ, के देख्नुभयो हाम्रो किरणजीमा?
हजुर हजुर।
ल हेर्नु त, के देख्नुभयो?
स्पेसली मेरो मुभीको नाम चाहिँ बटुकलाल हो, अब अपकमिङ मुभी। यो चाहिँ चैतको पहिलो हप्तादेखि हामी फ्लोरमा जाँदैछौँ। किरण पहिलो त मेरो साथी पनि, हामी पहिल्यैदेखि मिल्ने साथी पनि थियौँ र पहिला गरेका मुभीहरूमा मैले गलत मान्छेलाई चाहिँ युज गरेँ, जसले गर्दा मेरा मुभीहरू हलसम्म आउन सकेनन्। मैले नजिकको तीर्थलाई हेला गरेँ कि जस्तो फिल पनि भयो।
मैले यो कुरा तपाईँलाई भन्न मन लाग्थ्यो। तपाईँको दुई तिनवटा सिनेमा चाहिँ सुटिङ भयो होइन, हामी पनि सुटिङमा गयौँ, रिपोर्टहरू बनायौँ, प्रेस मिट भयो, तर तपाईँको सिनेमा चाहिँ चल्न पाएन, हलमा आउन पाएन होइन।
हजुर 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 हजुर
किन हो यो सिनेमा चाहिँ छायाङ्कन गर्ने, हलमा चाहिँ नल्याउने?
हो हजुर हजुर।
दर्शकलाई छले जस्तो त भएन र?
म यही कुरालाई म भन्न खोज्दैछु। पहिला गरेका मुभीहरू हलसम्म आएन र दर्शकलाई लाग्यो केडी प्रसिद्धलाई गरेका मुभीहरू चाहिँ डब्बामा मात्र सीमित हुन्छन् भन्ने। र अहिले चाहिँ मैले एउटा चाहिँ स्टोरी बेस रेडी गरेर चलचित्र बटुकलाल चाहिँ चैतको पहिलो हप्तादेखि चाहिँ म सुटिङमा जाँदैछु। बटुकलालमा हाम्रो किरण गौतमलाई एकदम सुहाउने सुट गर्ने रोल छ। डेबु कलाकार भए पनि भोलि उहाँ के किरणजीमाथि मैले एउटा सपना देखेको छु, त्यो सपना चाहिँ किरणजीले साकार गर्नुहुन्छ भन्ने विश्वास पनि छ मलाई। अनि उहाँ एउटा यो लाइनमा अगाडि धेरै अगाडि नआए पनि एउटा कलाकारमा हुनुपर्ने गुणहरू, फिजिकल मोमेन्टदेखि होइन, एक्टिङ गर्न खोज्ने, जिज्ञासु राख्ने अनि डिफेन्स गर्न सक्ने, त्यो खुबी चाहिँ किरणजीमा छ। त्यो कारणले पनि मैले किरणजीलाई यो मुभीमा लिन लागेको।
भनेपछि जोस तपाईँको सिनेमाको स्क्रिप्टमा फिट हुनुहुन्छ किरणजी होइन, त्यो हिसाबले चाहिँ तपाईँले लिन लाग्नुभयो होइन।
हजुर हजुर।
के छ किरणजीको ठाउँमा अन्य चलेका कलाकार चाहिँ किन हाल्नु भएन? नयाँ कलाकार लिएर तपाईँले झन् चुनौतीमाथि चुनौती मोलिरहनु भएको छ नि त होइन र?
यो प्रश्न चाहिँ म आफैलाई पनि खड्केको हो। नयाँ कलाकार लिँदैमा मुभी नचल्ने, मुभी नराम्रो हुने भन्ने हुँदैन। कथाले कस्तो खाले स्टोरी मागेको छ, कस्तो खाले पात्रलाई कथाले मागेको छ, त्यो पात्र हाल्नुपर्छ। अक्सर फिल्महरूमा कथा एकातिर बग्या हुन्छ, कलाकार एउटा हुन्छ। मैले चुनौती त 100मा 100% चुनौती लिँदैछु किरण गौतमलाई लिएर, तर चुनौतीको साथसाथै पनि मलाई एउटा काम गर्ने प्रेरणा जुन किरणजीले देखाइरहनु भएको जोस जाँगर जुन छ, केडी सर म यसरी गर्छु उसरी गर्छु जुन एउटा मोमेन्ट देखाइरहनु भएको छ, त्यो हिसाबले किरणजी नयाँ भए पनि 5-7 वर्ष अगाडिदेखि यो फिल्म लाइनमा आउनुभएको कलाकार जस्तो लाग्छ मलाई किरणजीलाई चाहिँ।
तपाईँलाई चाहिँ भनौँ न कतिको उत्सुक हुनुहुन्छ केडीजीसँग काम गर्नको लागि?
एकदम सानैदेखि हाम्रो मित्रता एकदम गाढा छ होइन। केडी साथी भए पनि उहाँले प्रोड्युसर गर्न लाउनु भएको मुभीमा चाहिँ म खेल्न पाउँदामा एकदम भाग्यमानी ठान्दछु।
हुन्छ, त्यो थोरै स्टोरीको कुरा झिक्न मिल्छ अहिले?
मिल्छ मिल्छ।
थोरै बताइदिनुहोस्।
यो चाहिँ कस्तो भने दुईजना बटुक र लाल दुईजना फरक पात्र हुन्। बटुक चाहिँ प्रमुख कलाकारको रूपमा छन् भने लाल चाहिँ सेकेन्ड क्यारेक्टरमा हुनुहुन्छ। दुईजना साथीबीच चाहिँ गहिरो सम्बन्ध, गहिरो माया, अक्सर फिल्महरू गर्लफ्रेन्ड बोयफ्रेन्डको चुम्मा चाटी त्यस्तो तरिकाले बनिरहेको हुन्छ भने अहिले मैले पछिल्लो समय चाहिँ दुईजना साथीबीचको निकटता, गहिरो माया प्रेमलाई चलचित्रमा देखाउन लागेको छु। र यस चलचित्र बटुकलालले एउटा दिन खोजेको सन्देश के हो भने कुनै पनि काम समयमा गरियो भने त्यसको प्रतिफल राम्रो हुन्छ। यदि समयमा गरिएन भने मलाई नै हेरौँ, जुन मुभी मैले गरेँ योभन्दा अगाडि डार्क मिरर, my village, त्यो समयमा रिलिज भइदिएन। समयमा रिलिज नभइदिएपछि प्रतिफल पाइएन। केडी प्रसिद्धले गरेका फिल्महरू हलसम्म आएनन्। बारम्बार यो चाहिँ सागर ढुङ्गाना लगायतका सम्पूर्ण पत्रकार साथीहरूले सोध्ने प्रश्न पनि हो र जवाब पनि मैले केही दिन सकिरहेको हुन्थिनँ, त्यो कारणले पनि हो। र कुनै पनि कुराहरू समयमा गरेको उत्तम हुन्छ भन्ने सन्देश मुभीबाट पाइन्छ।
ठिक छ, अब भनौँ न सिनेमा चाहिँ अब चाँडै फ्लोरमा जाओस् होइन, धेरै धेरै शुभकामना छ। अब हिरोसँग हामी अझ धेरै कुराकानी गर्नेछौँ है, तपाईँसँग चाहिँ छुट्यौँ है।
हजुर हजुर, Okay, thank you, thank you.
Okay, अब केडीजीसँग चाहिँ हामी छुटिसकेका छौँ है। यो जुन हिसाबले तपाईँ सिनेमा लाइनमा आउनु भएको छ, तपाईँलाई घर परिवारबाट कतिको सपोर्ट छ?
हजुर, घर परिवारबाट एकदम सपोर्ट छ। घर परिवारबाट मैले भनेको यसो फिल्म खेल्छु भनेर मैले कुरा राख्दाखेरि हुन्छ ठिक छ, फिल्ममा राम्रो छ भने, लाइन राम्रो छ भने खेल्नुहोस् भनेर ऊ सपोर्ट चाहिँ एकदम छ,
विशेष त भनौँ न साथीभाइले पनि सपोर्ट गर्नुभएको छ, सबैले सपोर्ट गर्नुभएको छ है।
एकदम स्योर, एकदम स्योर।
ओके, हामी कुराकानीको अन्तिममा छौँ है। अब अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ?
फिल्म पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई म आउने मुभी, मेरो आउने अब ठुलो मुभीमा म नयाँ कलाकार हुँ है, नयाँ कलाकारलाई माया गरिदिनुहोस्। मेरा कमी कमजोरी गल्तीहरूलाई कहाँ गल्ती भएको छ, कहाँ के भएको छ त्यसलाई औँलाउने मलाई उ दिनुहोस्, म सुधार्दै जाने मौका चाहिँ एकदम गर्नेछु, त्यही भन्न चाहन्छु।
एकछिन केडीजीलाई पनि म फेरि पनि फ्रेममा एन्ट्री गर्न चाहन्छु है।
Okay, हजुर
र अघि नै बिदा मागियो होइन, फेरि अब थोरै उस गरौँ होइन।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ फिल्मी पार्टी टिभी हेरेर बसिरहनु हुने दर्शकलाई,
सम्पूर्ण श्रोताबिनहरूलाई मेरो नमस्ते, दर्शकबिनहरूलाई मेरो नमस्ते।
दर्शकबिनहरूलाई?
Thank you so much भन्न चाहन्छु सागरजी, यो समय हामीलाई उपलब्ध गराइदिनु भयो। मैले मेरो चलचित्र आगामी बन्न लागेको चैतदेखि फ्लोरमा जान लागेको चलचित्र बटुकलालको विषयमा केही कुराहरू सेयर गर्न पाइयो। अनि हिजोका दिनहरूका मेरा कमी कमजोरीहरू पनि दर्शक श्रोतामाझ मैले पेस गर्न पाएँ, नितान्त खुसी लाग्यो। आगामी दिनहरूमा पनि फिल्मी पार्टी र सागर ढुङ्गाना अनि प्रविधिबाट साथ दिने हाम्रो मुस्कान काप्री सरबाट पनि, क्यामेरामा पनि सहयोग गर्ने हाम्रो मुस्कान काप्री सरको पनि साथ प्रेरणा चाहिँ मिलिरहोस्।
क्यामेरामा हामीलाई सहयोग पुर्याइरहनु भएको छ उहाँले।
चाहिँ हेरिदिनुहोस्, मैले गरेका सिनेमाहरू हेरिदिनुहोस्, कमी कमजोरीहरू मूल्याङ्कन गरिदिनुहोस्। अब यो चलचित्र चाहिँ हिजो my village dark mirror जस्तो बिचैमा रोकिँदैन। सम्पूर्ण दर्शक श्रोताहरूमा म यो कुरा जानकारी गराउन चाहन्छु। हामी चैत भनेपछि भदौको 30 ताका हामी यो रिलिज गर्छौँ। 30 ताका रिलिज गर्ने हाम्रो यो प्रयास छ।
हेरौँ समयले कतिको साथ दिन्छ।
Thank you so much कुराकानीको लागि समय दिनुभयो होइन।
Thank you.
बेस्ट अफ Lock होइन, तपाईँको बटुकलाल चलचित्रको लागि बेस्ट अफ लक है।
हस्, thank you. Okay okay okay, thank you.
ल यहाँलाई पनि बेस्ट अफ लक, तपाईँ डेब्यू गर्दै हुनुहुन्छ सिनेमाबाट, बटुकलालबाट होइन, best of luck.
तपाईँलाई पनि धन्यवाद। हजुर, र तपाईँलाई पनि धन्यवाद, फिल्मी पार्टीलाई पनि धन्यवाद।
Thank you so much.